समाचार अब विस्तारमा। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको बैठक आज बस्दैछ। दिउँसो 1:15 बजे बस्ने बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड़गराज पौडेलले विधान व्यवस्थापन समितिको प्रतिवेदन सहित अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। उक्त प्रस्तावमाथि छलफल गरी आजै पारित गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। यसैबीच आज एकै दिन संघीय संसद अन्तर्गतका विभिन्न 10वटा समितिको बैठक बस्दैछ। प्रतिनिधि सभाका अर्थ, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति, कानून, न्याय तथा मानवाधिकार, पूर्वाधार विकास, महिला तथा सामाजिक मामिला, राज्य व्यवस्था तथा सुशासन समिति, शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति, सार्वजनिक लेखा समितिका छुट्टा छुट्टै बैठक बसिरहेका छन्। यस्तै राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठक बस्ने तय हुँदा संयुक्त समिति, राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको बैठक पनि बस्ने संसद सचिवालयले बताएको छ। पूर्वाधार विकास र विकास आर्थिक तथा मामिला समितिको बैठक बसिरहेको छ। यी समितिका बैठकहरूमा आगामी आर्थिक वर्षको बजेट, महालेखा परीक्षक कार्यालयको प्रतिवेदन, कारागारमा कैदीबन्दी र थुनुवाको मानवाधिकार, मध्यपूर्वमा जारी द्वन्द्वका कारण सार्वजनिक पूर्वाधार निर्माणमा परेको असर, होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीको व्यवस्थापन लगायतका विषयमा छलफल गर्ने कार्यसूची छ।
मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले आज विश्वासको मत लिनुहुने भएको छ। दिउँसो 1 बजे बस्ने बैठकमा विश्वासको मत लिने कार्यसूची राखिएको प्रदेशसभा सचिवालयले जनाएको छ। सरकारमा सहभागी जनमत पार्टीले वैशाख 22 गते मध्य प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री यादवले विश्वासको मत लिन लाग्नु भएको हो। यही बीचमा सत्ता समीकरण फेरिएको छ। साथै प्रदेशमा सत्ता फेरबदलको प्रयास भइरहेको बेला मधेस सरकारमा एमाले पनि सहभागी भएको छ। जनता समाजवादी पार्टी नेपाल र जनमत पार्टी सरकारबाट बाहिरिएका छन्। मुख्यमन्त्री यादवले हिजो मात्र एमालेका सांसद एमालेका मोहम्मद समीरलाई बिना विभागीय मन्त्रीको रूपमा शपथ गराउनु भएको छ। यसअघि मन्त्री परिषदमा रहेका जसपाका मनिष सुमन, राजकुमार गुप्ता र रानी शर्मा तिवारी तथा जनमतका महेश यादव र वसन्त कुशवाहालाई हटाइएको छ। जसपा र जनमतले पाएको 5 मन्त्रालय मुख्यमन्त्री यादवले तत्काल आफूसँगै राख्नु भएको छ। सरकारमा अब नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिष्ट पार्टीका मन्त्रीहरू सहभागी छन्। एमालेका 24, कांग्रेसका 22, नेपाली कम्युनिष्ट पार्टीका 15 सांसद छन्। जसपा नेपालको 26, जनमत पार्टीको 12, नेपाल संघीय समाजवादी पार्टीको 1 र राप्रपा नेपालको 1 जना प्रदेशसभा सदस्य कायम छ। 2 सांसद निलम्बनमा परेका छन् भने 4 सांसदले संघीय निर्वाचनमा भाग लिन राजीनामा दिएका थिए।
पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले मूल्य वृद्धिकै कारण निर्माण नरोक्न व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। आज प्रतिनिधि सभाको पूर्वाधार विकास समिति बैठकमा निर्माण व्यवसायीले निर्माण क्षेत्रका समस्या र चुनौतीबारे जानकारी गराएपछि यस्तो आग्रह गर्नुभएको हो। निर्माण क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकार लागि परेको उहाँको भनाइ छ। बैठकमा व्यवसायीहरूले काम सम्पन्न गर्दा पनि भुक्तानी नपाएको, अत्यधिक मूल्य वृद्धि भएको र म्याद थपमा समस्या रहेको गुनासो गरेका थिए। मन्त्री लम्सालले निर्माणको काममा ढिलासुस्ती नगर्न र गुणस्तरमा सम्झौता नगर्न आग्रह गर्नुभयो। देशको आर्थिक अवस्था र मूल्यवृद्धिको मारबारे सरकार जानकार रहेको बताउँदै नेपालको इतिहासमै अहिले सबैभन्दा ठूलो मूल्यवृद्धि भएको स्वीकार गर्नुभयो। मन्त्रालय अहिले करिब 37 अर्ब रूपियाँ घाटामा रहेको तर पनि व्यवसायीका समस्याप्रति गम्भीर रहेको बताउनुभयो। मूल्यवृद्धिको सम्बोधनका लागि राष्ट्र बैंकको इन्डेक्स अनुसार काम भइरहेको र कानूनी प्रक्रिया मिलाएर व्यवसायीहरूलाई राहत दिइने आश्वासन दिनुभयो। केही आयोजनाको हकमा ऐन नै संशोधन गरेर भए पनि मूल्य समायोजन र म्याद थपको समस्या सुल्झाउने प्रतिबद्धता जनाउनु भएको छ। राज्य र निर्माण व्यवसायी एकअर्काका साझेदार भएको भन्दै समन्वय गरेर काम अघि बढ्नुपर्नेमा जोड़ दिनुभयो। यद्यपि काममा लापरवाही गर्ने र समयमै नसक्ने व्यवसायीप्रति भने राज्य निर्मम हुने चेतावनी दिनुभयो।
सरकारको कार्यशैली र क्रमभंगतामा सत्तारूढ़ नेताहरूले नै आलोचना गरिरहेको बेला राजपा सभापति रवि लामिछानेले सांसदहरूसँग छलफल गर्दै हुनुहुन्छ। आज सिंहदरबारमा कोशी र मध्य प्रदेशका सांसदहरूसँग छलफल गर्ने कार्यक्रम छ। कोशीका सांसदसँग अहिले र मध्य प्रदेशका सांसदसँग दिउँसो 1:30 देखि छलफल गर्ने पार्टी प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। सांसदहरूबाट प्राप्त सल्लाह सुझावका आधारमा अघि बढ्न सभापति लामिछानेले छलफलमा बोलाउनु भएको हो। बाँकी प्रदेशका सांसदसँग पनि क्रमशः छलफल हुने उहाँले बताउनुभयो। जेठ 15 गते सरकारले बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यता छ। यही बेला विपक्षीहरूले भने संसदमा प्रधानमन्त्रीको खोजी गरेर निरन्तर अवरोध गरिरहेका छन्। यही बेला सत्तारूढ़ सांसदहरूले समेत प्रधानमन्त्रीले संसदमा आएर जवाफ दिनुपर्ने बताइरहेका छन्। संसदप्रति प्रधानमन्त्रीले देखाएका गतिविधिमा आफै सशंकित देखिनुभएका लामिछानेले यही बेला सांसदहरूसँग छलफल गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
नेकपा एमालेको केन्द्रीय सचिवालय बैठक आज बस्दैछ। बैठक पार्टी अध्यक्ष केपी शर्मा ओलीको भक्तपुरको गुण्डु स्थित निजी निवासमा अहिले केही बेरमा बस्ने एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले बताउनुभयो। बैठकमा नेताहरूको कार्यविभाजन हुने उहाँको भनाइ छ। 4 दिन अघि बसेको बैठकमा नेताहरूको कार्यविभाजन प्रस्ताव गरिएको छ। त्यसलाई आज अन्तिम रूप दिने बताइएको छ। गत मंगिरमा सम्पन्न पार्टीको 11औं महाधिवेशनबाट निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यको कार्यविभाजन हुन सकेको थिएन। 4 दिन अघिको सचिवालयले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको होल्डमा राखिएको सदस्यता नवीकरण खुलाउने निर्णय पनि गरेको थियो।
सार्वजनिक सेवा प्रसारण संस्था रेडियो नेपाल र नेपाल टेलिभिजनमा अध्यक्ष पदको लागि आह्वान गरिएको दरखास्त सरकारले एक दिनमै रद्द गरेको छ। हिजो दरखास्त आह्वान गरेको सरकारले आज रद्द गरेको सूचना निकालेको हो। यसअघि हिजो जारी भएको सूचनामा सार्वजनिक सेवा प्रसारण संस्थामा प्रतिस्पर्धात्मक प्रणालीबाट अध्यक्ष पदको पदपूर्ति गर्नुपर्ने भएकोले इच्छुक र योग्य व्यक्तिले जेठ 18 गते भित्र कार्यालय समयमा दरखास्त पेश गर्न भनिएको थियो। आज विशेष कारणवश भन्दै दरखास्त रद्द भएको अर्को सूचना निकालिएको हो। सरकारले सार्वजनिक सूचना मार्फत गोर्खापत्र संस्थानमा महाप्रबन्धक तथा प्रेस काउन्सिलमा अध्यक्षको लागि खोलेको दरखास्त भने रद्द गरेको छैन।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पोल्याण्डमा थप 5000 अमेरिकी सैनिक पठाउने घोषणा गर्नुभएको छ। पेन्टागनले पोल्याण्डमा 4000 सैनिक पठाउने योजना रद्द गरेको एक हप्तापछि ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत नयाँ निर्णय सार्वजनिक गर्नुभएको। ट्रम्पले पोल्याण्डका राष्ट्रपति कारोल नावरोकीसँगको सुमधुर सम्बन्धका आधारमा यो सैन्य परिचालन गर्न लागि बताउनुभयो। ट्रम्प प्रशासनले आफ्नो अमेरिका फर्स्ट नीति अन्तर्गत युरोपबाट समग्र सैन्य उपस्थिति हटाउने संकेत दिइसकेका बेला ट्रम्पको यस्तो घोषणा आएको हो। हालै मात्र इरानसँगको विवादलाई लिएर जर्मन चान्सलर फ्रेडरिक मर्जेसँगको मनमुटावपछि अमेरिकाले जर्मनीबाट 5000 सैनिक फिर्ता गर्ने निर्णय गरेको थियो। यसअघि अमेरिकी रक्षा मन्त्रालयले पोल्याण्डमा 5000 सैन्य परिचालन रोकेको भए पनि रक्षा मन्त्री पीट हेक्सेथले यसलाई अस्थायी मात्र भएको स्पष्ट पार्नु भएको छ। पोल्याण्डका राष्ट्रपति नावरोकीले ट्रम्पलाई रूसी राष्ट्रपति पुटिनलाई रोक्न र युक्रेन युद्ध अन्त्य गर्न सक्ने एकमात्र विश्वास नेताको रूपमा समर्थन गर्दै आउनुभएको छ। रूसको बढ्दो प्रभावका बीच पोल्याण्डमा अमेरिकी सेनाको संख्या बढाउने यो कदमलाई सुरक्षाका दृष्टिकोणले महत्वपूर्ण मानिएको छ।
अब खेल समाचार। राष्ट्रिय महिला क्रिकेट टोलीले मलेसिया विरूद्ध दोस्रो जित हासिल गरेको छ। आज भएको टी20 अन्तर्राष्ट्रियको दोस्रो खेलमा नेपालले 7 विकेटको फराकिलो जित हात पारेको हो। जितसँगै नेपालले मलेसियासँगको सिरिज 2-0 को क्लिन स्वीप गरेको छ। पहिलो खेलमा नेपाल 2 विकेटले विजयी भएको थियो। मलेसियाले दिएको 83 रनको सामान्य लक्ष्य नेपालले 16 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि सम्झना खड्का 37 बलमा 39 रन बनाउँदै अभिजित रहिन्। कविता कुँवर 20 बलमा 19 रनमा अभिजित रहेको इनिङ्समा सोनी पाखरिनले 12 रनमा आउट भइन्। मलेसियाका लागि नूर धानिया र एइसा एलिसाले समान 1 विकेट हात पारिन्। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले 20 ओभरमा 9 विकेट गुमाएर 82 रनको योगफल तयार गरेको थियो। मलेसियाको लागि एना हमिजाले 30 बलमा सर्वाधिक 17 रन बनाए। धनुश्री 20 बलमा 15 रनमा आउट हुँदा अरिनान नातासिया 13 रनमा अभिजित रहिन्। नेपालका लागि कविता कुँवर, रुबिना छेत्री र रिया शर्माले समान 2 तथा पूजा महतो र सीता राणा मगरले समान 1 विकेट लिइन्। अर्को साताबाट शुरू हुने एसियन गेम्स छनौट तथा अर्को महिनाबाट हुने एसीसी प्रिमियर कप खेल्नको लागि नेपाली टोली हाल मलेसियामा रहेको छ।
आईसीसी क्रिकेट विश्वकप डिभिजन लीग 2 मा नेपाल र अमेरिका बीचको खेल जारी छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा बिहान शुरू भएको सिरिजको अन्तिम खेलमा नेपाल टस हारेर पहिले ब्याटिङमा छ। ताजा अवस्थामा नेपालले 32.2 ओभरको समाप्तिसम्म 2 विकेट गुमाएर 151 रन बनाएको छ। नेपालका कुशल भुर्तेल 29 रन बनाएर आउट भएका छन्। आसिफ शेख 43 रन बनाएर आउट भएका छन्। इशान पाण्डे 41 र कप्तान रोहित पौडेल 32 रनसहित क्रिजमा छन्। यस सिरिजमा नेपाल र अमेरिका दोस्रो पटक खेल्न लागेका हुन्। पहिलो खेलमा नेपालले अमेरिकालाई 9 विकेटले पराजित गरेको थियो। जारी सिरिजमा नेपालले खेलेका 3 खेलमा 2 जित र 1 हारको नतिजा निकालेको छ। अमेरिकाले 1 जित र 2 हार बेहोरेको छ। लीग 2 मा नेपाल 27 खेलमा 10 जित र 15 हारसहित 22 अंक जोडेर तालिकाको 5औं स्थानमा छ। 2 खेलमा अंक बाँडेको छ। अमेरिका भने अहिलेसम्म 27 खेलमा 19 जित र 8 हारसहित 38 अंकसहित शीर्ष स्थानमा छ। बाँकी खेलहरू जित्नै पर्ने नेपालका लागि आजको खेल महत्वपूर्ण छ। बाँकी खेलहरूमा उत्कृष्ट प्रदर्शन गर्दै चौथो स्थानभित्र पर्न सकेमा नेपाललाई विश्वकप यात्रा सहज हुनेछ। आज दिउँसो पनि वर्षाको सम्भावना रहेकाले खेल प्रभावित हुन सक्ने सम्भावना पनि छ।
र CABA Central Asian Volleyball Association महिला च्याम्पियनशीप आज शुरू हुँदैछ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर हलमा हुने च्याम्पियनशीपको उद्घाटन खेलमा नेपालले भारतसँग प्रतिस्पर्धा गर्दैछ। खेल दिउँसो 3:30 बजे शुरू हुनेछ। प्रतियोगिताको औपचारिक उद्घाटन दिउँसो 2 बजे हुने नेपाल भलिबल संघले जनाएको छ। आजै अर्को खेलमा किर्गिस्तान र माल्दिप्स तथा इरान र बंगलादेशले प्रतिस्पर्धा गर्नेछन्। भलिबलमा नेपाली महिला टोलीले अन्तर्राष्ट्रिय स्तरमा प्राप्त गरेको सफलता उत्साहजनक छ। प्रतियोगितामा नेपालको कप्तानी निरुता ठगुन्नाले गर्दैछिन्। समूह एमा नेपाल र भारत सहित किर्गिस्तान र माल्दिप्स रहँदा समूह बीमा इरान र बंगलादेश सहित काजाकिस्तान र श्रीलंका छन्।